सुरुका दिनदेखि नै सरकारलाई समर्थन गर्दै आएको जनता समाजवादी पार्टी जसपाले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब ओली सरकारको भविष्य के होला भन्ने प्रश्न उठिरहेका छन्। जसपा नेपालको फिर्तापछि सरकारले प्रतिनिधि सभामा 2/3 समर्थन गुमाएको छ भने राष्ट्रिय सभामा सामान्य बहुमत पनि गुमाएको छ। राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालले लामो समयदेखि नै सरकारको काम कारबाही नियाल्दै गुण र दोषको आधारमा समर्थन दिइरहने वा फिर्ता लिने भन्ने अन्यलमा थियो। यसअघि सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई समेत गलत औल्याउँदै जसपा नेपालले राष्ट्रसभाबाट फिर्ता गराउन बाध्य बनाएको थियो। यद्यपि उसले सरकारबाट समर्थन भने फिर्ता लिएको थिएन, तर सरकारको समर्थन कायमै राखेको जसपा नेपाल सरकारमा पनि थिएन।
होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
तपाईँप्रति जोडेर अब पदको लागि पनि बार्गेनिङ गर्यो भन्ने आयो।
छी छी छी, यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो।
हुन त जसपा नेपाल विभिन्न मन्त्रालय डिल गरेर वा मधेस सरकारमा नेतृत्व गर्ने सहमतिमा सत्ता पक्षमै रहने दावी गरिँदै आएको थियो। तर जसपाले भूमि विधेयकमा समेटिएका विषयवस्तुसहित विभिन्न 11 आरोप लगाउँदै समर्थन फिर्ता लिएको हो। जसपा नेपालको समर्थन फिर्तापछि ओली नेतृत्वको सरकारलाई प्रतिनिधि सभामा 5 सांसद संख्याको घाटा हुनेछ। ओलीले गत वर्षको साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदा 188 मत पाएका थिए। 275 सदस्य प्रतिनिधि सभामा यो संख्या 2/3 भन्दा बढी हो। तर सत्ता पक्षको यो संख्या अब घटेर 181मा झर्नेछ। राष्ट्रिय सभामा सत्ता पक्षको शक्ति कस्तो? राष्ट्रिय सभामा जसपा नेपालको 3 सिट छ। यही 3 सिटले राष्ट्रिय सभामा सत्ता पक्षको बहुमत पुग्ने अवस्था थियो। तर जसपा नेपालले सरकारबाट समर्थन फिर्ता लिँदा 59 सदस्यीय राष्ट्रिय सभामा सत्ता पक्ष अल्पमतमा परेको हो। बहुमतका लागि 30 सिट हुनुपर्ने राष्ट्रिय सभामा अब सत्ता पक्षका दलहरू कंग्रेसबाट 16, एमालेका 11 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 सांसद गरी जम्मा 28 मात्र पुग्नेछ। सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्दा के हुन्छ? संविधानत प्रतिनिधि सभाको बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता वा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा संसदका कुनै पनि सदस्य प्रधानमन्त्री हुन्छन्। यसकारण प्रधानमन्त्रीको जन्म प्रतिनिधि सभाबाटै हुन्छ। तसर्थ सरकार निर्माण हुन राष्ट्रिय सभाको खाँचो पर्दैन। तर कानून निर्माण प्रक्रियामा भने सरकारलाई प्रतिनिधि सभा मात्रै पर्याप्त हुँदैन। त्यसैले सरकारलाई राष्ट्रिय सभामा पनि बहुमतको अनिवार्यता हुन्छ। त्यसकारण राष्ट्रिय सभामा अल्पमतमा पर्दा सरकारलाई विभिन्न अप्ठ्यारा आइपर्ने देखिन्छन्। विधेयक पास गर्न समस्या। सरकारले ल्याएका विधेयकहरू, बजेट र अन्य महत्त्वपूर्ण कानून राष्ट्रसभाबाट पनि पारित गर्नुपर्ने हुन्छ। यदि सरकार राष्ट्रसभामा अल्पमतमा छ भने विधेयकहरू पारित गराउन समस्या पर्छ। महत्त्वपूर्ण विधेयक तथा बजेट राष्ट्रसभाबाट फेल हुने सम्भावना रहन्छ। अध्यादेशहरूमा पनि सकस। सरकारले अध्यादेश मार्फत ल्याएका कानूनहरू प्रतिनिधि सभा र राष्ट्रसभा दुवैबाट स्वीकृत हुनुपर्छ। वर्तमान सरकार राष्ट्रसभामा अल्पमतमा हुँदा अध्यादेशहरूलाई कानूनको रूप दिन समेत सकस पर्ने देखिन्छ। नीति निर्माणमा कठिनाई। सरकार आफ्नो इच्छाअनुसार नीति लागू गर्न चाहन्छ। यदि राष्ट्रसभामा प्रतिपक्षी हावी भए सरकारका महत्त्वपूर्ण एजेन्डाहरू अघि बढ्न सक्दैनन्। संसदीय समितिको कार्य सम्पादनमा असर। राष्ट्रसभाका संसदीय समितिहरूले सरकारका कामको निगरानी, विधेयकहरूको अध्ययन र विभिन्न विषयमा छलफल गर्छन्। राष्ट्रसभामा अल्पमतमा परेका सरकारका मन्त्रीहरू र कर्मचारीहरूलाई संसदीय समितिहरूमा थप जवाफदेही बनाउनु पर्ने हुन सक्छ र समितिहरूमा प्रतिपक्षीको प्रभाव बढ्न सक्छ। सरकारमाथि नैतिक दबाव र अस्थिरताको खतरा। राष्ट्रसभामा अल्पमतमा पर्नु सरकारका लागि आफै नैतिक दबाव हो। यसले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि नैतिक दबाव बढाएको छ। संसदमा विपक्षी हावी हुँदा सरकारको काम कारबाही नै प्रभावित हुन सक्छ, जसले प्रतिनिधि सभा हुँदै समग्र गठबन्धनमै प्रभाव पर्ने सम्भावना पनि बढेको छ, जसले राजनीतिक अस्थिरता समेत सृजना गर्ने खतरा पैदा गराएको छ। सरकारको अबको कदम कस्तो? अल्पमतमा परे पनि सरकारले कुनै पनि दललाई सत्तामा सहभागी गराएर राष्ट्रसभामा बहुमत जुटाउने विकल्प छँदैछ। तर सरकारले यो विकल्प प्रयोग गर्छ वा गर्दैन भन्ने विषयमा निदो छैन। यद्यपि नेकपा यस र केही स्वतन्त्रहरूलाई सरकारमा ल्याएर बहुमत जुटाउन सक्ने सुविधा सत्तापक्षलाई छ। तर यो विकल्पलाई सरकारले प्रयोग गर्न सक्छ वा सक्दैन यो भने हेर्न बाँकी छ। तर जे होस्, संसदकै सबैभन्दा ठूलो दलहरू मिलेर बनेको शक्तिशाली सरकार एक वर्षमै अल्पमतमा पर्नुले भने गठबन्धनमाथि नै ठूलो सङ्कट पैदा गराएको छ। यसले दुई दल बीच भएको संविधान संशोधन सहितका अन्य समझदारी पूरा गर्न समेत अप्ठ्यारो सृजना गरेको छ।